यो रेखा थापा हो कि देखा थापाको भनाइ सुनिहाल्नु न, हेरिहाल्नु न, के को सुन्नु। आम्मामामा के भनेको, बालेन र उसलाई कम्पेयर नगर्नु अरे। आजभन्दा 20-25 वर्षदेखि अगाडिदेखि म जनताको आँखामा हाइलाइटमा बसेको मान्छे हुँ, कम्पेयर नगर्नु हामी दुईजनालाई। हिजोसम्म मैले बालेन को हो भनेर चिनेको थिइनँ, मेयर भएपछि मात्रै चिनेको। अब उसलाई 20-25 वर्ष काम गर्न दिनु अनि कम्पेयर गर्नु अरे। थोडाको त्यत्रो पर्खिन्छ। एक वर्षमा तिमी भन्दा यति धेरै पपुलर भएर देखायो कि तिमीले सोच्न पनि सक्दैनौ। त्यही भएर तिम्रो दिमाग क्र्याक भइसक्यो, गइसक्यो तिम्रो दिमाग, छैन तिम्रो दिमाग। अब हिजो अस्तिसम्म प्रचण्डसँग गयौ, नाच्यौ, उफ्र्यौ, के के गर्यौ, केही भुत्लो भाङ गर्न सकेनौ। त्यहाँदेखि राप्रपामा आयौ, भोट माग्यौ, 10,000 भन्दा धेरैले पत्ती आएनन्, तिमीले खुत्यायौ चाहिँ के? अरे यार, आफ्नो आफ्नो प्यासन हुन्छ मान्छेको भनेको, आफ्नो आफ्नो स्टाइल हुन्छ देखाउने। तिमी फिल्म इन्डस्ट्रीमा माहिर छौ, देखेको 5 वर्षको उमेरदेखि तिम्रो फिल्महरू हेरेको, मैले हेरेको तिम्रो फिल्महरू। महान नायिका थियौ तिमी त्यति बेला त्यो जमानामा, तर तिमीले खुत्यायौ के देशको लागि? एउटा कुरा मात्रै तिमीले राम्रो काम गर्यौ थाहा छ तिम्रो लागि, तर त्यो हाम्रो लागि होइन, तिम्रो लागि एउटा राम्रो काम गर्यौ। बिहे गर्यौ, दोस्रो बिहे गर्यौ, नानी जन्माउन अमेरिका आयौ, अमेरिकामा नानी जन्मायौ, 1-2 महिना बस्यौ, त्यहाँदेखि ब्याक नेपाल गयौ। तिमीलाई नेपालकै त्यति धेरै माया लाग्थ्यो भने त्यो प्ल्यात्त नानी जन्माउनु मात्रै अमेरिका किन आउँथ्यौ? तिमी देशमै नेपालमा छैन डाक्टर, हस्पिटल छैन नेपालमा, यहाँ आएर नानी जन्माउन त आयौ, किनभने अमेरिकन सिटिजन चाहिएको थियो। भनेपछि तिमी जहाँ जहाँ धन सम्पत्ति छ त्यता त्यता मात्र बिक्ने मान्छे रहेछौ के। हामीले नबुझेको नि त सानोमा अब फिल्म हेर्दाखेरिको जो एक्टर छ यो मान्छे चाहिँ यस्तो त्यस्तो त्यस्तो भनेर गनिन्थ्यो। अहिले भर्खरै बुझ्दैछु नौटङ्की रहेछ त्यो भनेर के। तिम्रो लाइफै नौटङ्की भइसकिसक्यो। फिल्ममा जे जे छ तिमी त्यही त्यही मात्रै चाहँदै चाहँदै हिँड्न थाल्यौ। तर एउटा कुरा बुझ कि आफ्नो रियल लाइफ र फिल्म मिल्दैन कहिले पनि, कसैको पनि मिल्दैन, मेरो मात्रै होइन, तिम्रो मात्रै होइन, अरूको पनि, कसैको पनि मिल्दैन के। यति कुरा चाहिँ बुझिराख, सोच्नुभन्दा अगाडि नि 10 खेप सोच के, अझै लेख्नुभन्दा अगाडि त तिमीले त 1000 खेप सोच। अब त हिजो अस्ति छ भने तिमीलाई त्यही देशका जनताहरूले यति माथि ठुलो पुर्याएको थियो होइन, अब यस्तै यस्तै कमेन्ट गर्दै गयो भने नि तिमीलाई यहाँबाट ब्ल्यात्त भुइँमा झराएको ब्ल्यात्त भुइँमा लडाउँछन्, हेर्दै गर। अलि सोचेर बोला है म यहाँ जमाना खराब छ अहिले।
रेखा दिदी जय घन्टी, तिमीलाई यो घन्टीले साह्रै तिम्रो निन हराम गरेको छ होइन। 5 वर्षको कार्यकाल त पुरा गर्नुपर्छ नि, 5 वर्ष गर, राम्रो गरोस् नराम्रो गरोस् तर 5 वर्ष त आफ्नो अवधिमा बस्नुपर्छ नि जस्तो भए पनि भनेर भन्दैछु होइन। बिचैमा छोडेर गएको किन भनेर अब हाम्रो यहाँ कुलमान सर, बालेन सर, पुन सरहरूलाई तिमी सोध्दैछौ होइन। तिमीलाई पनि छवि ओझासँग मरिन्जेल बस भनेर पठाएको है, मरिन्जेल यो तेरो सास रहिन्जेल बस भनेर पठाएको नि, तिमीले बिचैमा छोड्यौ नि होइन। अब तिमीले छोडेको उनले तिमीलाई छोडे, यो चाहिँ हामीलाई थाहा भएन, बुझेको हो नि। यहाँ जसले जसलाई जे भन्दा पनि हुन्छ यस्ता छोडिसकेपछि होइन। अनि तिमीहरूको कुरो मिलेन दुईजनाको, छुट्यौ। यहाँनिर चाहिँ तिम्रा यी पुराना भनाउँदा रोगहरू छन् नि, तिमीलाई मनपर्ने रोगहरू, जुन तिमी यो पुराना रोगसँगै म टाँसिएर बस्छु, मलाई निको हुनु छैन, म तडपिरहेको छु भन्छौ नि, हो तिम्रा पुराना रोगले चाहिँ यो देश चाहिँ मेरो पेवा भन्न थाले के। महाकाली सन्धि पनि गरे, 76जना मान्छे पनि मारे, सधैँ मान्छेलाई अमेरिका भुटानीलाई यता नेपालमा राखेर सधैँ नेपालीलाई उता अमेरिका लगेर पनि बेचे होइन। यी तिम्रा पुराना रोगहरूले प्रचण्ड हिजो जेलबाट उता जङ्गलबाट आउँदा चप्पल लाएर आइरहेथे, आफ्ना सन्तानलाई 15 लाखको ब्याग बोक्ने अवस्थामा पुर्याए भएभरका राजनीतिभित्र आफ्ना सन्तान छिराए, अरूका लागि केही गरेन। तिमी हिजो नाच्दै थियौ नि जोसँग। अनि यता राप्रपाको हलोले कहिलेदेखि यो राजावादीको मुद्दा उठाएको आजसम्म भएको केही छैन, जबकि हिजो 62-63को आन्दोलनमा चाहिँ राप्रपाले पनि साइन गरेको छ राजा फाल्ने कुरामा। मेरो कुरा जानिरख, विपक्षमा बसेको छैन, बुझ्यौ नि। विपक्षमा बसेको भए संसदभित्र पसेर त्यो तलब खाँदैन थिए, विरोध गर्थे होइन, त्यसको विरोध जनाउँथे। राप्रपा पनि छ त्यहाँ साइन गर्नेमा, तिमी गएर सोध एकचोटि होइन। यी तिम्रा पुरानाले सबै कर्मकाण्ड छ्याल छ्याल्ती यहाँ रासलीला देखाउन थाले, हामीलाई हेर्नु छैन कि, बुझेको हो नि। हामी सबैलाई थाहा छ कस्तो हुन्छ के हुन्छ भनेर, हेर्नु छैन हामीलाई बस। अनि यो सबै धनी पूर्जा चाहिँ हाम्रो भने बुझेको हो नि। हो त्यही भएर चाहिँ अनि त्यो अवधि नसकिकन निस्किनु परेको हो के, छोडेको हो। अनि हनीमुन मनाउन निस्केको होइन नि। Do you know what mean honeymoon? Honeymoon त मनाएकी छौ नि तिमीले छवि ओझासँग पनि।
फेरि होइन म कुमारी नै थिएँ, छवि ओझासँग जति बसेँ म कुमारी थिएँ भनेर चाहिँ नभन। थियौ भने पनि हामी पत्याउँदैनौँ तिम्रा कुरा, बुझेको हो नि? तिमी यसरी बुझ ल, तिमीले यत्रो धेरै खेद्नु पर्दैन। तिमी साँच्चै फुकै मार्न थाल्यौ भने भिनाजु यो रेखा दिदीले फुक मार्न थालिन् जस्तो छ, यिनलाई सुधार केन्द्रमा हाल हालिस्यो। हजुरको र नानीको हेरचाह गर्ने मान्छे हामी कोही खोजेर घरमा पठाउँछौँ, बुझ्नुभयो नि? अनि रेखा दिदी विचार गर, यसरी धेरै थुतुनो साँच्चै होला, बुहारी मान्छे भएर यस्तो धेरै थुतुनो चलायो भने त होला है, विचार गर नि, टाइपुटी जान्ने विचार गर नि, जानेको हो नि। अनि भोलि तिम्री छोरीले तिमीलाई थुक्ली है, यो खालको मुखबाट बोल्दै पछि टट्टी निकाल्दै गएपछि छोरीले थुक्ली नि तिमीलाई। अनि तिम्रो फेसबुकको पोस्टमा गएर हेर एकचोटि तिमीलाई मान्छेले अहिले कस्तो कस्तो कमेन्ट गर्दैछन् भनेर। तिमी अनि पहिला जवाफ देऊ, तिमीले छोरी अमेरिका चाहिँ किन पाएको, उहाँ पुगेर किन पायो, किन पायो? नेपालमा हस्पिटल थिएनन्? जस्ता भने त्यस्तै हस्पिटल छ नि त। तिमी छोरी नेपालमा नपाएर 22-23 घन्टाको ट्राभल गरेर त्यत्रो ज्यान बोकेर उहाँ पुगेर पाउँछौ। तिमी कुन राइटले अहिले यहाँनिर भुक्छौ? तिमीले अलिकति बढी भुके जस्तो लाग्दैन यति बेर? मुखमा सुपर ग्लु लाएर बस, त्योभन्दा गिर्ने काम नगर धेरै, बुझेको हौ नि तिमी? तिमीलाई चाहिँ नेपालको राजनीतिमा अमला ठडाउने ऊ छैन। तिमीलाई कसैले पत्याएन, प्रचण्डसँग न नाता पत्याए, न हलुवाले जोत्ता पत्याए, फिल्म पनि खुत्यो तिम्रो एदेखि जेठसम्मको भएभरको सबै फिल्म पनि हिट पनि छैनन् नि फेरि। अनि तिमीभन्दा अहिले धेरै संस्कारी छन् नेपालका हिरोनीहरू, म त भनिदिन्छु लुजा। त्यहाँ हेर अहिले यस्ता यस्ता हिरोनीहरू छन्, छोटा लुगा नलाइकन पैसो र चर्चो भन्ने जति कमाएका छन्, कला त तिमीभन्दा 10 गुणा माथि छन्, बुझेको हो नि? एक्टिङको लागि त तिमीभन्दा 10 गुणा माथि छन्। मैले देखेको तिमीले मुख बन्द गरेर बस्दैखेरि ठिक हुन्छ, नबोला है योभन्दा बढी। हाम्रो राष्ट्रसभाको त तिमीले खेदो गर्दै नगर, तिम्रो केही खाएको छैन नि। अनि रह्यो एलिगेन्स त्यत्तिकै लगाएको प्रमाण छ भने लगेर लैजाऊ, मैले आइफोनको अफर राखिरहेको छु। रवि लामिछानेले सकाइ ठगी गरेको प्रमाण तिमीसँग छ भने लैजाऊ, मैले आइफोनको अफर गरिरहेको छु, म दिन्छु तिमीलाई, तर प्रमाण ल्याउ नि, नभए होइन भने नभुक नि तिमी। तिमीलाई यो भुक्ने अधिकार कसले पनि दिएको छैन नि, रेखा थापा हो कि देखा थापा हो, बुझे कि हौ नि? होइन भने त दुईटाबाट तिनवटा होला नि, फेरि विचार गर नि तिम्रो।
जो आइमाई आफ्नो बुढा छोडेर अर्को केटासँग बिहे गरेर गएको छ, जो आइमाई आफ्नो सन्तान चाहिँ जन्मिँदै अमेरिकन नागरिक बनेर जन्मियोस् भनेर अमेरिकामा आएर बच्चा पाछ होइन, अमेरिका नागरिक बनोस्, अमेरिकन सुख सुविधा भोग्योस्, यहाँको जीवनशैली पाओस् भनेर आफ्नो सन्तानलाई चाहिँ अमेरिकामा आएर जन्माए होइन। अनि त्यो आइमाईले भनिरहेछ कि नयाँलाई रोज्नुभन्दा त पुरानैलाई सुधारौँ न। ए केटी, तँ त्यस्तो सुधार्ने खालकी थिइस् भने तैँले तेरो पोइ छोडेर नयाँलाई किन गइस्? तैँले तेरो सन्तानको लागि चाहिँ अमेरिकन सेवा सुविधा पाओस् भनेर अमेरिकामा आएर तैँले तेरो बच्चो जन्माउने। अनि हामी नेपालीका छोरछोरीहरूलाई चाहिँ त्यही केपी ओली जस्तो त्यही अरू अरू पार्टीका पुराना नेताहरू भए हुन्छ भने हामी नेपाली जनताको छोरछोरीलाई चाहिँ थुक्क सेलिब्रेटी भनेका यस्ताहरूको बुद्धि। अनि हाम्रा नेपाली जनताको छोरछोरीले चाहिँ जस्तो जीवन भोगे नि हुन्छ, जति दुःख पाए नि हुन्छ, तेरो सन्तानलाई त ल्याएर यहीँ जन्माइछस् त। अनि अमेरिकामै लाज लाग्दैन? आफ्नो सन्तान जन्माउन अमेरिका आइपुग्ने मान्छेले नेपालको राजनीतिको बारेमा किन बोल्नु पर्यो?
पुरै ब्रह्माण्ड र म आपसमा कति खुसी छौँ, दुनियाँ हेर्ने एउटा कला त रहेछ आफूलाई अनि अरूलाई भनेर भन्दैछिन् रेखा दिदी। भन्न मुख लागेन त भन्न मनले मानेन। तिमी त अहिले पक्कै खुसी छैनौ नि दिदी, फ्याट्टै म लेखेर दिन्छु तिमी खुसी छैनौ। किनभने तिमीले चाहेको पुरानो रोग हो, तिमीले चाहेका पुराना पार्टीहरू हुन्, हामीले चाहेको नयाँ रोग हो, नयाँ पार्टीहरू हुन्। यहाँ डजन्ट म्याटर, बत्ती माटो रासपा अहिलेलाई होइन, बालेन सर हुनुहुन्छ, रवि सर हुनुहुन्छ। तिमी खुसी छैनौ दिदी, किनभने हिजोसम्म मेरा कुरा सुनेका मेरा दर्शकहरू, मेरो फिल्म हेरेका मेरा दर्शकहरू, मेरा फ्यानहरू आज तिमीसँग बिच्केका छन्, रिसाएका छन्। एकचोटि होइन भने तिम्रो फेसबुकमा, तिम्रो पोस्टमा गएर हेर, त्यहाँ कति कमेन्ट आउँछ, कस्तो कस्तो कमेन्ट आउँछ, लाइक कति छ, सेयर कति छ, त्यो एकचोटि हेर। अनि यो चाहिँ भने नि यो बोली र गोली फर्केपछि आउँदैन। यो जनताले मन नपराउन खोजेका होइनन्, तिमीले बाध्यता बनायो के दिदी। यहाँ हेर, मेरो सोच यो छ, मेरो यो थट चाहिँ यो छ, म अहिले यो खालको लेख्दैछु, मलाई चाहिँ पुरानै रोग ठिक छ, म पुरानो पार्टीसँग ह्याप्पी छु, नयाँ त विष हो, नयाँले त हामीलाई भोलि सबै सखापै पार्न सक्छ, हाम्रो देशै युक्रेन हुन सक्छ, मेबी यिनीहरू त विदेशी एजेन्ट हुन्, त्यो चाहिँ भन्न भ्याएको छैन, तर तिम्रो सोच यही हो, बुझेको हो नि दिदी। अब सरी अहिलेलाई चाहिँ म पनि तिम्रो हिजो फ्यान हो, तिम्रो फिल्म मैले पनि धेरै हेरेको, तर आज चाहिँ हामी छैनौँ। हामीले धेरै हेऱ्यौँ पुराना रोगहरू होइन, अब चाहिँ हामी नयाँ रोगलाई नै अपनाउने हो। जस्तो सुकै होस् जेसुकै होस् हामीले नयाँ रोगलाई मौका दिने हो। आऊ न त तिमी कुन खालको रोग हौ, हामी तिमीसँग कतिको लड्न सक्छौँ, तिमी यो रोगको क्षमता कति छ हामी हेर्ने हो के। साँच्चै यो रोगले मान्छे मार्ने हो कि रोग लागेर छेडी एक दुईवटा औषधि खाएपछि निको हुने खालको रोग हो, त्यो हेर्न चाहन्छौँ हामी होइन। अनि अब भएन, रासपा त तिमीलाई साह्रै धेरै आँखामा बिजाएको छ भनेर साध्यै छैन। बालेन शाह र मेरो कम्पेयर गर्न मिल्दैन। म 20 वर्षदेखिको कलाकारी क्षेत्रताको हो, अनि अरू 20 वर्ष बालेन शाहलाई काम गर्न दिउँ अनि हेरौँ भन्छ। तर सिधा हो दिदी, मैले बालेन शाह भन्यो भने काठमाडौँको सिटी बालेन शाहको सिटी भनेर भन्छन्, तर रेखा थापा भन्नु भने we see I don't know Rekha Thapa भने जस्तो कुरा गर्छन् होइन। अब कुरो त्यसरी बुझ, युथ वर्ल्डको नजर नेपालमा छ भएन। बालेन शाह काठमाडौँको मेयर भएपछि त डेफिनेटली त्यहाँनिर नजर परेको छ। अनि हिजो बालेन सरले I don't know Paris अथवा कुन कन्ट्रीमा गएर बालेन सरले दिएको इन्टरभ्यू त यति धेरै भाइरल भएको थियो, वा त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ। बालेन शाहको थट उहाँले कसरी कुरा गर्नुभएको छ तिमी पनि देख्न सक्छौ, गएर हेर होइन। हामीले धेरै हेऱ्यौँ। अब we want change, doesn't matter which party, माटो बत्ती रासपा, but we want change. हामी चाहिँ अरू पुरानो पार्टीमा बस्न चाहँदैनौँ। तिमी बस दिदी, तिमीलाई मुबारक। हामी चाहँदैनौँ। हामीले रेखा थापाबाट यो खालको एक्सपेक्ट गरेको थिएन कि यो खालको आशा चाहिँ राखेको थिएन कि एक्सपेक्ट हामीले गरेको थिएन। हामी चाहिँ रेखा थापा एउटा बहादुर हिरोनी हो, स्ट्रगल गरेको हो, जस्तो सुकै रोलमा फिट आएको हो, गुन्डाहरूलाई भक्क भुक्क हान्नेदेखि लिएर हुन्छ, छोटो स्कर्ट लगाएर नाच्ने, मितिनीज्यू हरेक कुरामा फिट आएको हो रेखा थापा। दुईवटा बिहा गर्यौ, छवि ओझा चाहिँ पुरानो र नयाँ तिमी चाहिँ नयाँ पार्टीमा खुसी छौ दिदी। I don't know तिमीले हामीलाई पुरानो पार्टीमा झाक्न चाहिँ किन खोजेको थियौ होइन, त्यो पनि तिम्रो कुरा भयो। तिमीले छवि ओझासँग हुँदाहुँदै अरू हेरेर यो सम्बन्ध टुटेको होइन। मलाई जहाँसम्म लाग्छ एकअर्कामा के मिलेन यो मेरो कुरा भएन। अनि मलाई जहाँसम्म लाग्छ तिमीले छवि ओझासँग डिभोर्स गर्दा पनि कुनै प्रपर्टीहरू लिएको छैन जस्तो लाग्छ मलाई, त्यो तिम्रो ठुलो विचार हो। तर अहिले आएर चाहिँ तिमीले फेल खायो दिदी। कस्तो भने मैले अस्ति पनि भिडियो बनाएको थिएँ, नबोलेको राम्रो, आफ्नो प्रेस्टिज आफै गिराउने काम नगर दिदी, बुझेको हो नि, सिधा कुरा हो। म अहिले पनि यहाँ हर्क सरलाई ल्याउँछु। हर्क सरको काम धेरैलाई मनपर्छ, साह्रै धेरैले हर्क साम्पाङको काम मनपर्छ। श्रमबाट पनि केही गर्न सकिन्छ भनेर यसको एक्जाम्पल मलाई लाग्छ नेपालको पहिलो व्यक्ति हर्क सरले दिनुभएको हो। तर उहाँको लेखाइ अनि यो बोली अनि जसरी यो रासपालाई खेद्नु भएको छ त्यसले गर्दाखेरि यो हामीले अहिले हर्क सरलाई मन नपराएको। भोलि चेन्ज हुनुभयो भने मेबी हामी मन पराउन सक्छौँ, हुनसक्छ। अबको 5 वर्ष पछाडि हामी माटोलाई पनि भोट दिन सक्छौँ होइन। मलाई राम्रो लाग्छ हर्क सर, तर अब बोली र लेखाइ चाहिँ मन पर्दैन। कामको I'm really respect, म रेस्पेक्ट गर्छु हर्क सरको कामको। अब तिमी पनि अहिले त्यही खालमा पढ्दैछौ, यति धेरै नगिर दिदी। मैले तिमीलाई हिजो पनि भने, आज त तिमी आमा हौ कसैको, तिम्रो छोरी चाहिँ गोडिया जस्तै, बुझेको हो नि। पछि त्यो छोरीले चाहिँ पछि 9 वर्ष 10 वर्ष 11 12 वर्ष भएर उसको साथीहरूले क्रिटिसाइड नगर्नु क्या स्कुलमा गएको बेलामा। तिमीले त नेपालमा केही नै आफ्नो छोरीको फ्युचर नदेखेर युएसमा पुगेर तिमीले छोरी पाएको हो। तिमीले त यो पुरानो रोग त भन्नै मिल्दैन दिदी, बुझेको हो। म यहाँ पनि ल्याउँछु, सरी मैले तिम्रो छोरीलाई ल्याएँ, तर यहाँनिर तिमी गलत छौ। तिमीलाई नेपालको कुनै पनि चिजसँग आफू सेटिस्फाई नौ। छोरीको ब्राइट फ्युचरको लागि तिम्रो त्यत्रो पेट बोकेर त्यो 22-23 घन्टाको ट्राभल गरेर तिमी युएसमा गएर छोरी पाउँछौ भने अनि तिमी हामीलाई चाहिँ पुरानो रोग मेबी नयाँ रोगमा केही डेन्जर हुने हो कि भन्छौ त, अनि हामी कसरी खुसी हुन्छौ तिमीसँग? तिमी चाहिँ खुसी छैनौ दिदी, यो ब्रह्माण्डमा अहिले तिमी खुसी छैनौ, खुसी छु नभन छैनौ, अनि हामी तिमीसँग खुसी छैनौ त यहाँ कसरी नि खुसी हुन्छ? छैन दिदी, सिधा कुरा हो। बुइ अझै रेखा दिदी, अनि रासपाको त साह्रै खेदो गरिरहेछु त किन नि आमा? हामी चाहिँ नयाँ पार्टीमा एकदम खुसी छौँ दिदी, अनि चेन्ज यही पार्टीले ल्याउँछ। जस्ट वेट एन्ड वाच, तिमी हेर्दै जाऊ, चेन्ज यही पार्टीले ल्याउँछ दिदी, बुझेको हो नि। अनि मलाई जहाँसम्म लाग्छ युएसको युरोप कता कताको भिजा भएको दिदीबहिनीहरू पनि सायद नेपालमै बच्चा जन्माउन मन पराउँछ होला। यो तिम्रो यो 7.5-8 महिनाको पेट लिएर 22-23 घन्टाको ट्राभल गरेर दिदीबहिनीहरूले विदेश जानु नपरोस्, आफ्नो छोराछोरीको ब्राइट फ्युचर खोज्नको लागि नेपालमै होस् होइन। अनि हामीहरू विदेशी आएका पनि घर छिटै फर्किन मन लागोस्।
यो 15 वर्ष 20 वर्ष यो लडाइँको देशमा, यो इजरायलमा जाकिन मन नलागोस्, आफ्नो देशको स्थिति राम्रो होस्। हामीले त्यही भएर we want change, त्यही भएर हामीले घन्टी पार्टी रोजेको हो। तिमीलाई चाहिँ बिजाइरहेछ दिदी, म खुसी छु भनेर नभन है, तिमी छैनौ। अनि अब यो तिमी जति लेख्छौ, तिमी एभ्रिडे त्यति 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 तिमी डाउन हुँदै जान्छौ।